ल, पुनः पनि सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत। विशेष गरी यो नमुना सेट हामी साप्ताहिक नमुना सेट अन्तर्गत रहेर अभ्यास गरेका छौँ र सबैजना साथीहरूले परिचय दिइ पनि सक्नुभएको छ। त्यसैको फिडब्याक सेसनलाई म तपाईँहरूको माझ जोड्दैछु। ल, अब हामी प्रश्नोत्तर तरिकाले प्रश्न म यहाँ प्रस्तुत गर्नेछु र तपाईँहरूले त्यसको आन्सर कमेन्ट गर्नुहोला, च्याटमा लेख्नुहोला। मैले च्याटमा प्राइभेट पनि राखिदिएको छु, प्राइभेट अनुसार नै तपाईँले च्याटमा लेख्नुहोला। र तपाईँहरू जतिजना साथीहरू सोसियल मिडिया फेसबुक पेजबाट पनि जोडिनु भएको छ होइन, तपाईँहरूले पनि कमेन्ट गर्दै अगाडि बढ्नुहोला है त। ठिक छ। ल, 1 को सी भनिसक्नु भयो साथीहरूले। ल, रेडी हुनुहोस्। ल, क्वेसन नम्बर 1 को प्रश्न, क्वेसन नम्बर 1 को प्रश्न, चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न करिब कति समय लाग्छ भन्ने प्रश्न रहेको छ क्वेसन नम्बर 1 मा। ल, यो प्रश्न एकचोटि शिक्षक सेवा आयोगले सोधिसकेको पनि छ साथीहरूलाई। हामीसँग फेसबुक पेज लाइभ सेसनमा जोडिनुभएका र स्पेसल क्लासमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई पुनः पनि हार्दिक स्वागत छ। र तपाईँहरू विशेष गरी यो नमुना सेट अन्तर्गत हामी जोडिरहेका छौँ। नमुना सेटको फिडब्याक सेसनलाई मा तपाईँहरूले प्रश्नोत्तर तरिकाले कमेन्ट गर्दै अगाडि बढ्नु होला है त। ल, धेरैजना साथीहरूको एन्सर मिलेको छ। चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ भन्ने प्रश्न, क्वेसन नम्बर 1 को प्रश्नको एन्सर ल धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ रहेको छ कति त? कति हो साथीहरू? 1.5 हो कि 1.3? 1.3 सेकेन्ड होला है, भनेको 1.3 है, 1 मिनट 30 सेकेन्ड, 1.3 सेकेन्ड। यसको सही अप्सन उत्तर 1 को कति रहेको छ त? सी रहेको छ है। तपाईँहरूले सी भनेर टाइप गर्नुभएको छ, सी रहेको छ। ल, नेक्स्ट क्वेसनमा हामी जानेछौँ। क्वेसन नम्बर 2 को प्रश्न, वर्षेनी 1 इन्चका दरले फैलिँदै गरेको नामले चिनिने महासागर चाहिँ कुन हो? क्वेसन नम्बर 2 को प्रश्न रहेको थियो आजको सेसनमा। वर्षेनी 1 इन्चका दरले फैलिँदै गएको, एउटा खुम्चिँदै गएको, एउटा फैलिँदै गएको भन्ने छ है। महासागरमा एउटा चाहिँ फैलिँदै गएको, एउटा चाहिँ खुम्चिँदै गएको, कुन होला त? कुन सही अप्सन होला साथीहरूलाई? कमेन्ट गर्नुहोस् र हाम्रो फेसबुक पेजमा लाइभमा जोडिनु भएका साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोला है त। सबैजना साथीहरूले फटाफट कमेन्ट गर्नुहोला है। कतिवटा मिलाउनुहुन्छ, जसले परीक्षा दिन पाउनु भएन उहाँहरूले कमेन्ट चाहिँ गर्दै जानुहोला। ल, कुन होला? प्रशान्त होला, आन्ध्र, हिन्द, कुमेरु। 1 इन्चका दरले फैलिँदै जाने के? फैलिँदै जाने के हुन्छ? खुम्चिँदै जाने होइन, फैलिँदै। पहिला त फैलिन्छ नि होइन, पहिला फैलिन्छ। हामीले केही कुरा खायो भने फैलिन्छ नि होइन, त्यो खानेकुरा कहाँ जान्छ? ल भन्नुहोस् त, त्यो खानेकुरा कहाँ जान्छ? ल, हामीले केही कुरा खायो भने होइन, हो आन्द्रामा हो। हामीले केही कुरा खायो भने त पहिला आन्द्रामा जान्छ, त्यो आन्द्रा के हुन्छ? फुल्छ होइन। फैलिँदै जाने के हो त? आन्द्रा हो साथीहरू। फैलिँदै जाने कुन हो त? आन्ध्र महासागर है। आन्ध्र महासागर फैलिँदै जाने, यो चाहिँ दोस्रो ठुलो र तेस्रो गहिरो महासागरको रूपमा पनि चिनिन्छ है। अब आन्ध्र महासागरलाई एकदमै व्यस्त रूपमा होइन, अनि बर्सिँदै 1 इन्चका दरले फैलिँदै जाने महासागरको रूपमा कुन हो त? आन्ध्र महासागर। ल, फास्ट गरौँ सर भन्नुभएको छ एकदमै। ल, क्वेसन नम्बर 3 को प्रश्न। अब बिर्सिँदैन सर भन्नुभयो एकदमै। हो, खायो भने फैलिँदै जाने, आन्ध्र त फैलिँदै जाने हो नि होइन, खुम्चिँदै जान्छ त, फैलिँदै जान्छ, त्यो भनेको चाहिँ आन्ध्र महासागर। ल, क्वेसन नम्बर 3 को प्रश्न, एसियाको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? एसियाको कजाखस्तान, बेलारुस, बेलारु भन्छ होइन, चाड हुनुपर्ने साथीहरू है त, अनि अर्मेनिया। कुन सही अप्सन रहेको छ? क्वेसन नम्बर 3 को सही अप्सन
4, 3,
बेलारुस हुनुपर्ने होइन, बेलारुस। ल ल, कुन सही अप्सन होला? क्वेसन नम्बर 3 को सही अप्सन, क्वेसन नम्बर 3 को सही अप्सन साथीहरूले ल कमेन्ट गर्दै जानु होला।
7, 7,
सर हल्का जुम गर्नु न भन्नुभएको छ, म थोरै जुमको लागि चाहिँ त सेटिङमा लाउँछु है, अब चाहिँ देखिन्छ होला।
7।
ल क्वेसन नम्बर 3 को एसियाको सबैभन्दा ठुलो भनेको छ है। एसियाको सबैभन्दा ठुलो भनेको छ प्रश्नले। बेलारुस त होइन, बेलारुस युरोपको होला, बेलारुस युरोपको। अनि अफ्रिकाको ठुलो चाड, अनि अफ्रिकाको सबैभन्दा ठुलो चाड, एसियाको सबैभन्दा ठुलो कजाखस्तान भन्ने, कजाखस्तान ठुलो, अर्मेनिया सानो है। एकदमै यो ठुलो, यो ठुलो, यो सानो। एसियाको सबैभन्दा सानो भनेको चाहिँ अर्मेनिया, अर्मेनिया है, यो सानो हो। अनि बेलारुस चाहिँ युरोपको, बेलारुस चाहिँ युरोपको, यो चाहिँ युरोपको ठुलो हो, युरोपको ठुलो। अनि चाड भनेको चाहिँ यो चाहिँ अफ्रिकाको ठुलो, अफ्रिका है, भूपरिवेष्टित राष्ट्र। क्लियर? ल अर्को प्रश्नमा छ क्वेसन नम्बर 4 को प्रश्न। यो प्रश्नमा पनि धेरैजनाले झुक्किनु भयो होला। ल भन्नुहोस् यो प्रश्नको आन्सर के होला त? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्लाहरू 5वटा क्षेत्रमा विभाजन गरेको छ हैन, भौगोलिक अनुसार होइन, हिमाल पहाड तराई अनुसार होइन, स्थानीय सरकार सञ्चालन ऐन अनुसार तराईका जिल्लाहरू कतिवटा त? ल भन्नुहोस्। 5 भागमा विभाजन गरेको छ हैन, तराई, हिमाल, पहाड, उपत्यका र भित्री मधेस भनेर पनि तोकिएको छ। हो, त्यो अन्तर्गत चाहिँ तराईका जिल्लाहरू चाहिँ कतिवटा छन् त? मेरो रङ बसर भन्नुभयो, त्यहाँनिर नझुक्किनु होला है त। ल यसको आन्सर चाहिँ तराईका जिल्लाहरू चाहिँ 18वटा मात्र, 18, तराईका जिल्लाहरू मात्र 18 है, 18वटा जिल्ला रहेका छन्। ठिक छ, 18वटा जिल्ला रहेका छन्। अनि 21वटा जिल्ला चाहिँ हिमाली है, 21वटा जिल्ला हिमाली, यो सञ्चालन स्थानीय सरकार सञ्चालन अनुसार यो चाहिँ हिमाली, हिमाली र पहाडमा चाहिँ 28वटा, 28वटा, यो चाहिँ स्थानीय सरकार सञ्चालन अनुसार है। अनि उपत्यका जिल्ला कति भन्नुहोस् त ल, उपत्यकाका भनेर चाहिँ 3वटा हैन, उपत्यकाका 3, उ अनि 3 है, उ 3, उ 3। अनि भित्री मधेसका भनेर कतिवटा त? भित्री मधेस भनेर 7वटा जिल्ला रहेका छन्। त्यसरी है स्थानीय सरकार सञ्चालन अनुसार जिल्ला पनि फरक छ। साथीहरूले झुक्कियो सर भन्नुभयो, अब नझुक्किनु होला। क्वेसन नम्बर 5 को प्रश्न, चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा समावेश गरेको हो? चितवन राष्ट्रिय निकुञ्ज, एउटा सगरमाथा र अर्को चितवन राष्ट्रिय निकुञ्ज, यी दुईटा छन् होइन। र चितवन राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा समावेश गरेको त? प्राकृतिक सम्पदा। ल भन्नुहोस् क्वेसन नम्बर 5 को प्रश्न, चितवन कहिले होला? धेरैजनाले मिलाउनु भएन है, चितवन मिलाउनु भएन साथीहरू। ल सबैजनाले कमेन्ट गर्नुहोस्, कुन होला त यसको सही अप्सन? क्वेसन नम्बर 5 को प्रश्न है, क्वेसन नम्बर 5 को प्रश्न के छ यसमा? फरक छ सर भन्नुभयो, फरक भएर कन्फ्युज भयो सर भन्नुभयो, 5 को ग भन्नुभएको छ। ल कुन होला? ल कन्फर्म भन्नुहोस् त, ल ल कन्फर्म नै भन्नुहोस्, ल कन्फर्म नै भन्नुहोस् ल, ए नै हो? 1974 भन्नुभयो, फेरि डी भन्नुभयो, 100% डी भन्नुभएको छ, अनि साथीहरूले 100% ए पनि भन्नुभएको छ। अनि यसरी पढेर त भएन साथीहरू। ल घ भन्नुभएको छ, ग भन्नुभएको छ है। ल अब कसलाई मान्ने त? 1997 भन्नुभयो, घ राइट भन्नुभएको छ, क्लास पढेपछि क्वेसन आएन सर, ल इक्जाम दिन पाएन सर भन्नुभएको छ। इक्जाम चाहिँ यसो हेर्नु न, इक्जाम लिङ्क राखिदिएको छु, फेरि प्र्याक्टिस गर्नुहोस्। तपाईँलाई इन्फर्म मैले गरेकै हुन्छु होइन, ग्रुपमा इक्जाम लिङ्क राखेकै हुन्छु, अनि त्यो अनुसारले चाहिँ दिने हो नि त साथीहरू। अब तपाईँले दिनुहुन्न, क्लासमा जोडिनुहुन्न। ल अब चाहिँ तपाईँले मजाले काउन्ट गर्नु न, कैपमा नोट गर्नुहोस् कि, कैपमा नोट गर्नुहोस् कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ, अनि त्यही अनुसार भइहाल्यो इक्जाम होइन। यहाँ साथीहरूको एन्सर पनि देखिरहेको छैन। ल ल ठिक छ, अहिले क्लासमा तपाईँले चेक गर्नुहोस् कि कतिवटा प्रश्नको एन्सर मिलाउनु। ल क्वेसन नम्बर 6 को प्रश्न, नेपालमा योजनाबद्ध विकासको थालनी कसको पालामा भएको थियो? त्रिभुवन वीर विक्रम शाह, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह, महेन्द्र विक्रम शाह। योजनाबद्ध। क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6 को प्रश्न है। र हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले लाइभलाई सेयर गरेर सबैजना साथीहरूले यसो सेयर गरिदिनु होला है। यसो सहयोग तपाईँहरूको माझ, तपाईँहरू सबैजना साथीहरूले लाइभलाई यसो सेयर गरिदिनु हुन अनुरोध गरेँ। हामीसँग जतिजना फेसबुक पेजमा जोडिनु भएको छ तपाईँहरू सबैजनालाई हार्दिक स्वागत। र स्पेसल क्लासमा पनि धेरैजना जोडिनु भएको छ, सबै साथीहरूलाई विशेष गरी हामी यो अब हाम्रो मिसन भनेको त प्राइम मिसन नै हो होइन, प्राइम मिसन नै हो। प्राइम मिसनमा जोडिनु भएको छ धेरैजना साथीहरू। ल यसको आन्सर डी भन्नुभएको छ। क्वेसन नम्बर 6 को प्रश्न है, एकचोटि फेरि सम्झिनुहोस्। महेन्द्र, सुरेन्द्र, राजेन्द्र, त्रिभुवन को हो त? म तपाईँलाई नबिर्सिने गरी यहाँनिर सम्झाउँछु। को हुन् त? क होला, मैले त ग लगाएको थिएँ भन्नुभयो। महेन्द्र हुन् है, महेन्द्र, महेन्द्र हुन् है। महेन्द्र 2013 सालमा योजनाबद्ध विकासको थालनीको रूपमा अथवा होइन कसको पालामा भएको थियो त? विक्रम सम्वत 2013 सालदेखि होइन योजनालाई पनि अब विभिन्न योजनाहरूलाई योजनाबद्ध तरिकाले, औपचारिक शिक्षालाई योजनाबद्ध तरिकाले होइन, सरी उसलाई के अरे अनौपचारिक शिक्षालाई योजनाबद्ध तरिकाले गएको हो नि। त्यसरी महेन्द्र वीर विक्रम शाह चाहिँ महत्त्वपूर्ण है। यसको आन्सर चाहिँ महेन्द्र वीर विक्रम शाह हुन्। नेपालमा योजनाबद्ध, जसलाई आधुनिक परराष्ट्र नीतिका निर्माताको रूपमा पनि चिनिन्छ है। योजनाबद्ध विकासको थालनी चाहिँ महेन्द्रले योजना बनाए भनेर सम्झिनु होला। महेन्द्रले पछि दिल्लीमा गए, कहाँ के के योजना बनाए होइन, पछि कता कता भए, यी कुराहरू चाहिँ महत्त्वपूर्ण छ है। ल क्वेसन नम्बर 7 को प्रश्न, विधवा महिलाले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने परम्परा कुन जातिमा छ? यो विभिन्न जात जातिसँग सम्बन्धित रहेको विभिन्न परम्पराहरू छ, त्यो अन्तर्गत चाहिँ क्वेसन नम्बर 7 को प्रश्न, राउटी, राजवंशी, नुराङ, थारू। क्वेसन नम्बर 7 को प्रश्न है। ल क्वेसन नम्बर 7 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। ल फटाफट साथीहरू, फटाफट। ल ल त्रिभुवन त 2011मै मरेको होला नि भन्नुभयो। महेन्द्र है 2011मा कार्यकाल सुरु भयो, 2011देखि 2028सम्म महेन्द्र राजा। अनि महेन्द्र राजाले नै 14 अञ्चल 75 जिल्लामा पनि विकास, 5वटा विकास क्षेत्र होइन, सरी 14 अञ्चल 75 जिल्लामा चाहिँ विभाजन गरेका पनि हुन्। महेन्द्र राजमार्ग पनि निर्माण गरे होइन, ल आधुनिक राष्ट्र निर्माता पनि भने। ल यसको सही अप्सन चाहिँ राजवंशी। ल धेरैजनाले मिलाउनु भएको छ। यस प्रश्नको आन्सर चाहिँ के हो त? राजवंशी रहेको छ। ठिक छ, राजवंशी। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8 को प्रश्न, चिया दिवस कहिले मनाइन्छ? चिया दिवस कहिले मनाइन्छ? क्वेसन नम्बर 8 को प्रश्न, चिया दिवस कहिले मनाइन्छ? चिया दिवस कहिले मनाइन्छ साथीहरू? ल सबैजनाले कमेन्ट गर्नुहोस् एकचोटि सबैजना साथीहरूले, र लाइभलाई पनि सेयर गर्दै जानुहोस् है। ल चिया दिवस कहिले मनाइन्छ त? वैशाख 15, असार 15 होइन र? वैशाख 15 कि असार 15? असार 15मा त धान दिवस हो, असार 15मा धान दिवस होइन र? यो चाहिँ वैशाख 15मा, वैशाख 15मा चिया मनाउने है। ल मैले तपाईँलाई सोधिहालेँ, यो चियाको है, चियामा पाइने तत्त्वलाई के भनिन्छ साथीहरू भन्नुहोस् त? चियामा पाइने तत्त्व, कफीमा क्याफिन भन्ने तत्त्व पाइन्छ भने चियामा के कुन तत्त्व पाइन्छ? हो, चियामा निकोटिन होइन है, तम्बाकुमा निकोटिन, तम्बाकुमा निकोटिन होला, तम्बाकुमा निकोटिन। यसको चाहिँ टेनिन, चिया चाहिँ टेनिन है त, वैशाखमा टेनिन भयो चिया है। सुर्तीमा निकोटिन, सुर्ती अथवा तम्बाकुमा निकोटिन, अनि कफीमा क्याफिन, क्याफिन हो अथवा क्याफिन भनेर हुन्छ होइन, चियामा चाहिँ टेनिन, टेनिन। ठिक छ। नेपालमा पाइने चाहिँ क्यामेलिया भन्ने चिया चाहिँ बढी प्रसिद्ध रूपमा छ। ल क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9 चाहिँ आर्थिक सर्वेक्षण 2080-81 नै छ अहिलेसम्म होइन। 2080-81 अनुसार कुल जिडिपी शिक्षा क्षेत्रको योगदान कति रहेको छ त? कुल जिडिपीको शिक्षा क्षेत्रले कति योगदान गरेको छ? क ख ग घ। ल 9.33%, 8.5%, 8.05%, 10.95%। ल क्वेसन नम्बर 9 को सही अप्सन कमेन्ट गर्नुहोस् है सबैजना साथीहरूले क्वेसन नम्बर 9 को एन्सर कमेन्ट गर्नुहोस् त। ल ल यसको एन्सर क्वेसन नम्बर 9 ए कि डी? ए हो कि डी हो भन्नुहोस् त। 10.95 हो, कन्फर्म हो? ए हो कि डी हो ल भन्नुहोस् त। ल आर्थिक सर्वेक्षण अनुसार है, सर्वेक्षण अनुसारको डी हो कि सर भन्नुभयो। 9.33 होला सायद है, 9.33 है, 9.33 नै होला। एकचोटि हेर्नुहोस् त, तपाईँले धेरैजनाले डी भन्नुभयो। यो 10.95 चाहिँ बजेटको हो कि जस्तो लाग्यो है, यो बजेट हो जस्तो लाग्यो। एकचोटि ल तपाईँहरू धेरैजनाले डी भन्नुभएको छ होइन, मैले चाहिँ ए भने। यो के अरे 10.95 चाहिँ 10 पोइन्ट समथिङ चाहिँ यो बजेट थियो 2081-82 को बजेट हो सर 10 पोइन्ट भन्नुभयो। डी त होइन, मैले डी लागेको मिलेको थिएन भन्नुभयो हो र त्यस्तो भयो भने म चेक गर्छु नि। यो चाहिँ 10.95 चाहिँ बजेट थियो त्यति बेला, अनि यो 9.33 चाहिँ यसको चाहिँ क्षेत्रको योगदान थियो जस्तो लाग्यो। ल अझै कन्फर्म गरौँला, केही छैन है, म पनि यसमा हल्का डाउटफुल भएँ, लगभग सकेसम्म त्यही नै होला जस्तो लाग्यो। ल क्वेसन नम्बर 10 को प्रश्न, क्वेसन नम्बर 10 को प्रश्न, यो प्रश्न पनि महत्त्वपूर्ण। ए विक्रमसम्म 2067 मङ्सिर 19 गते नेपाल सरकार मन्त्री परिषदको बैठक सगरमाथाको आधार शिविर कालापत्थरमा बसेको थियो है। त्यो बैठक केसँग सम्बन्धित रहेको थियो त? त्यो बैठक चाहिँ केसँग सम्बन्धित रहेको थियो? सवारी दुर्घटना, जलवायु परिवर्तनको असर, फोहोर व्यवस्थापन, खाद्य सङ्कट। ल श्रीलङ्कामा पनि पानी मुनि पनि बैठक बसेको थियो होइन, पानी मुनि पनि बैठक बसेको थियो श्रीलङ्कामा। र नेपालको सगरमाथाको आधार शिविर कालापत्थरमा पनि बैठक बसेको थियो। त्यो चाहिँ जलवायु परिवर्तनको असरसँग सम्बन्धित रहेर बसेको थियो है त, जलवायु परिवर्तनको असरसँग सम्बन्धित रहेर। ल तलको कुन जोडा गलत रहेको छ साथीहरू? क्वेसन नम्बर 11, तलको कुन जोडा गलत रहेको छ? Atom bomb Otto Hahn, blade Gillette, press cooker Denis Papin, घडी जोसेफ निएसी। ल कुन होला? ल कुन होला यसको सही अप्सन? क्वेसन नम्बर 11। ल फटाफट जानेछौँ हामी, फटाफट जानेछौँ, फटाफट कमेन्ट चाहिँ गर्दै जानु है त। तपाईँहरूले कमेन्ट पनि फटाफट गर्नु पर्यो। हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले पनि लाइभलाई यसो सेयर गरिदिनुहोस् न साथीहरूलाई, एकचोटि लाइभलाई यसो सेयर गरिदिनु भयो भने अरू साथीहरू पनि जोडिने मौका पाउनुहुन्छ। ल यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। सर नमस्कार भन्नुभएको छ, नमस्कार है। अब यहाँनिर हेर्नुहोस्, घडीको चाहिँ हो, घडीको ब्रिटेन भन्ने जोल बियर्ड भन्ने, के अरे घडीको चाहिँ एलबी बियर्ड भन्ने है, बिरियर्ड भन्ने छ है, ब्रिगेड, सरी ब्रिगेड, ब्रिगेड भन्ने, बियर्ड भन्ने फेरि फरक त्यो टेलिभिजनको होला। अनि घडीको चाहिँ ब्रिगेड भन्ने छ। अनि यो जोसेफ निएसी भनेको चाहिँ यो क्यामेराको हो होइन, यो क्यामेराको निएसी, निहालेर क्यामेरा हेर्ने, क्यामेरा फोटो खिच्दाखेरि चाहिँ एकदमै निहालेर हेर्नु पऱ्यो नि, सबै एङ्गल मिलाउनु परेन होइन। अनि एटम बमको त भइहाल्यो, एटम बम, बममा अटो हान भनेर है, बम हान भन्ने भयो। ब्लेडको जिलेट, ब्लेड जिलेट, प्रेस कुकरको डेनिस पपिन है त। ल जोसेफ निएसी भनेको क्यामेराको है त। ल क्वेसन नम्बर 11 को सही अप्सन चाहिँ नमिल्ने जोडा भनेको चाहिँ घ रहेको छ। ल क्वेसन नम्बर 12, संयुक्त राष्ट्र सङ्घको सक्रिय अङ्ग कुन हो? सक्रिय कुन हो कि होइन, कुन हो भनेको छ? ए निष्क्रिय है, प्रश्न निष्क्रिय भनेको छ। ल निष्क्रिय अङ्ग कुन हो? सक्रिय होइन, निष्क्रिय हो। ल क्वेसन नम्बर 12 को प्रश्न, ल फटाफट साथीहरू फटाफट। ल अहिले निष्क्रिय रहेको छ, त्यो चाहिँ कुन होला त? धेरैजना साथीहरूले लाइभलाई सेयर पनि गर्नुभएको छ, सबैजना साथीहरूलाई धन्यवाद। ल, क्वेसन नम्बर 12 को सही अप्सन चाहिँ, क्वेसन नम्बर 12 को सही अप्सन जिम्मा जमानी परिषद भन्ने छ। यो चाहिँ निष्क्रिय रहेको चाहिँ अङ्गको रूपमा छ है। जिम्मा जमानी परिषद भन्ने चाहिँ यो निष्क्रिय अङ्गको रूपमा रहेको छ। ठिक छ। ल, क्वेसन नम्बर 13 को प्रश्न, नेपालसँग अन्तिम दौत्य सम्बन्ध भएको सार्क राष्ट्र कुन हो? अन्तिम दौत्यसँग भएको है, अन्तिम दौत्यसँग। ल, नेपालसँग अन्तिम दौत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो त? सार्क राष्ट्र अन्तर्गत भारत त होइन, कहाँ भारत? सायद चिरो जाबी भन्नुभयो, जाश्री होइन, भुटान है, भुटान, भुटान हो। भुटानले सार्क राष्ट्रको अन्तिम हो, अन्तिम दौत्य सम्बन्ध भएको सार्क राष्ट्रको कुन हो त? भुटान हो। सबैभन्दा पहिला कुन भयो? भारत होइन, अन्तिममा चाहिँ भुटान भएको। सबैभन्दा पहिला त भारत नै हुने भयो, त्यसपछि अन्तिममा चाहिँ भुटान। मेरो त मिलेको थिएन सर भन्नुभयो, अब कति मिल्यो मिलेन यहाँ हेर्दै जानु होला है त। क्वेसन नम्बर 14 को प्रश्न, ICC T20 men's world cup 2024 को सेमी फाइनलमा प्रवेश गरेको राष्ट्र कुन होइन भनेको छ है। यो मेन्स वर्ल्ड कप होइन 50 ओभरको, त्यसमा चाहिँ सेमी फाइनलमा प्रवेश गरेको राष्ट्र कुन होइन? अफगानिस्तान, वेस्ट इन्डिज, भारत, दक्षिण अफ्रिका। ल, क्वेसन नम्बर 14 को प्रश्न, ल नेपालले पनि खेलेको थियो होइन र? नेपालले पनि खेलेको थियो। ल, त्यसमा प्रवेश नभएको राष्ट्र भनेको चाहिँ वेस्ट इन्डिज रहेको थियो। ठिक छ, वेस्ट इन्डिज रहेको थियो है, प्रवेश नभएको। ल, क्वेसन नम्बर 15 को प्रश्न, विश्व शान्ति सूचाङ्क 2025 मा नेपालको स्थान, ए 2025 होइन है साथीहरू, 2024 नै हो। 24 मा नेपालको स्थान कति रहेको छ त? शान्ति, शान्ति अन्तर्गत है, शान्ति, खुसी होइन, खुसी होइन, शान्ति। खुसी त 93, खुसी 93, शान्ति कति? शान्ति खुसी 93 होला ए शान्ति, शान्ति 93, ए शान्ति, शान्ति 93 है, शान्ति 93, खुसी 80 होला। कुन छ? 93 होइन र? 93 हो कि 80 हो त भन्नुहोस् त ल। शान्ति 80 हो। ल ठिक छ, त्यही त मैले सुरुमै भनेको ठिक छ है नि। ल 80 चाहिँ शान्ति अनि खुसी चाहिँ 93, 93 खुसी। ल ल, क्वेसन नम्बर 16 को प्रश्न। अब यो जिकेको प्रश्न सिद्धियो है, जिकेको प्रश्न सिद्धियो। यो चाहिँ जयपृथ्वी बहादुर सिंह। अब हामी चाहिँ शिक्षा अन्तर्गतका क्वेसनमा जानेछौँ। र क्वेसन नम्बर 16 को प्रश्नको आन्सर कमेन्ट गर्नु। क्वेसन नम्बर 16 को प्रश्न, क्वेसन नम्बर 16 को प्रश्नलाई जयपृथ्वी बहादुर सिंहसँग कुन सम्बन्धित छैन भनेको छ है। यो नेपालको शिक्षा शैक्षिक इतिहासबाट सोधेको प्रश्न हो। ल, जयपृथ्वी बहादुर सिंहसँग कुन सम्बन्धित छैन त? बालबोध, सपनाको फल, भूगोल विद्या, अक्षराङ्क शिक्षा होइन? अब कुन हो त? कुन हो? ख र ग हो कि सर भन्नुभएको छ? यो होइन है, सपनाको फल होइन, सपनाको फल होइन। यो अक्षराङ्क शिक्षा चाहिँ पहिलो पटक के गरेको त? निःशुल्क वितरण गरेको। कसको पालामा निःशुल्क वितरण गरेको थियो ल भनिदिनुहोस् त? जसलाई शिक्षाका पिता पनि भनिन्थ्यो हो, शिक्षाको कि स्कुलका ल भन्नुहोस् त। अक्षराङ्क शिक्षा नेपालमा निःशुल्क वितरण गरेका थिए।
देव शमशेरको पालामा, शिक्षाका पिता होइन, शिक्षाका पिता देव शमशेरको पालामा प्रकाशन के अरे वितरण गरेका थिए है। यो भूगोल विद्या त पर्छ साथीहरू, भूगोल विद्या पर्छ, भूगोल विद्या पनि होइन सर भन्नुभएको छ। शिक्षाका देव, स्कुलका पद्म शमशेर। सपनाको फुल होइन, यो भूगोल विद्या चाहिँ हो। भूगोल विद्या, बालबोध, अक्षराङ्क यिनीहरू चाहिँ पर्छन् है। ल क्वेसन नम्बर 17 को प्रश्न। क्वेसन नम्बर 17 मा शिक्षा त्यो चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थ बनाउँछ। यो भनाइ कसको हो? कुन वेदको हो? कुन वेदको हो? कुन वेदमा उल्लेखित गरेको छ ल भन्नुहोस् त। निस्वार्थी बनाउँछ होइन, आत्मविश्वासी र निस्वार्थी बनाउँछ, यो भनाइ कुन वेदको हो त? कुन वेदमा उल्लेख गरेको छ त? निस्वार्थी होइन, री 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 निस्वार्थी री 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 भन्ने बित्तिकै ऋग्वेद, ठिक छ। निस्वार्थी भन्ने बित्तिकै री आउँछ, री भनेको ऋग्वेद। ल क्वेसन नम्बर 18 को प्रश्न, तलको मध्ये मानव विकासको विशेषताका मानव विकासका विशेषतामा कुन पर्दैन? मानव विकास अनुमान गर्न सकिँदैन, विकास निरन्तर हुन्छ, पछि हुने विकासभन्दा प्रारम्भिक विकास जटिल र संवेदनशील हुन्छ, विकास सामान्यबाट विशिष्टतर्फ हुँदै जान्छ। क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नु। कुन विशेषता पर्दैन भनेको छ है साथीहरू। ल धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन हो विकास अनुमान गर्न सकिँदैन भन्नु चाहिँ यो चाहिँ के हो त? यसको विशेषतामा पर्दैन, ठिक छ। क्वेसन नम्बर 19 को प्रश्न, मानवीय वृद्धि तलका मध्ये कुन समावेश हुँदैन? मानवीय वृद्धिमा तलका मध्ये कुन समावेश हुँदैन? संवेगमा परिवर्तन, आकारमा परिवर्तन, तौलमा परिवर्तन, उचाइमा परिवर्तन। क्वेसन नम्बर 19 को सही अप्सन कमेन्ट गर्नु। ल क्वेसन नम्बर 19 को प्रश्न है। ल क्वेसन नम्बर 19 को आन्सर कमेन्ट गर्नु सम्पूर्ण साथीहरूले। यस प्रश्नको आन्सर, अब यो संवेग भन्ने चाहिँ वृद्धि अन्तर्गत नपरेर यो चाहिँ के हो त? एउटा विकास अन्तर्गत नै जोडिन्छ। त्यसैले आकार, तौल, उचाइ यो चाहिँ के भयो? वृद्धि भयो होइन, तर संवेग चाहिँ समावेश हुँदैन, ठिक छ। ल क्वेसन नम्बर 20 को प्रश्न, क्वेसन नम्बर 20 को प्रश्न, विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्ने। हेर्नुहोस् त, विभिन्न उमेर समूहका बालबालिकाको एउटै समूहमा राखेर के गर्ने त? अध्ययन गर्ने विधिलाई यो मानव विकासको अध्ययन विधि हो। त्यो अध्ययन विधिलाई चाहिँ के भनिन्छ त? व्यक्तिगत अध्ययन विधि अथवा केस स्टडी अथवा व्यक्तिवृत्ति अध्ययन भनिन्छ होइन, अथवा अवलोकन विधि, खण्डात्मक विधि, लम्बवत विधि। ल लम्बवत विधि, खण्डात्मक विधि, अवलोकन विधि, व्यक्तिगत अध्ययन विधि अथवा व्यक्तिवृत्त अभिलेख विधि अध्ययन। ल क्वेसन नम्बर 20 को सही अप्सन कुन होला? कुन होला भन्नुहोस् त? के गर्ने त? विभिन्न समूहका बालबालिकालाई एकसाथ अध्ययन गर्ने भनेको चाहिँ होइन, अब 5 वर्षको उमेर समूहका बालबालिका अर्को उमेर समूहका त्यहाँबाट एक एकजना प्रतिनिधिको रूपमा ल्याएर अध्ययन गरिन्छ भने त्यो भनेको खण्डात्मक विधि हो।
6,
खण्ड खण्ड यो चाहिँ खण्डात्मक, एउटा टुक्रा टुक्रा ल्याएर अध्ययन गर्ने खालको हो कि, त्यसैले यसलाई खण्डात्मक अध्ययन विधिको रूपमा लिइन्छ।
7, 8, 10,
क्वेसन नम्बर 21, कुन तत्त्वले व्यक्तिको सिकाइमा खासै प्रभाव पार्दैन?
2,
खासै प्रभाव नपार्ने कुन होला त? व्यक्तिको सिकाइमा खासै प्रभाव चाहिँ नपर्ने, प्रभाव त पर्छ तर खासै प्रभाव पार्दैन, त्यो नभए पनि सिकाइ त हुन्छ।
6,
यिनीहरूमध्ये चारवटा, वातावरणीय तत्त्व, भौगोलिक तत्त्व, शारीरिक तत्त्व, मनोवैज्ञानिक तत्त्व। ल कमेन्ट गर्नुहोस् सम्पूर्ण साथीहरू। ल सबैजना साथीहरूले कमेन्ट गर्दै जानु होला। क्वेसन नम्बर 21 को सही अप्सन कुन होला कमेन्ट गर्दै जानुहोस् है। करिब करिब हामी 600 जना फेसबुक पेजबाट जुटिनु भएको छ। हामी लाइभ सेसनमा पनि करिब 200 जना हुनुहुन्छ होइन। ल सबैजनालाई हार्दिक स्वागत पुनः पनि। ल यसको सही अप्सन भौगोलिक तत्त्व भन्नुभएको छ साथीहरूले, एकदमै है त। भौगोलिक तत्त्वले त्यति अप्ठ्यारो चाहिँ नपार्ला, खासै प्रभाव नपर्ने है भौगोलिक तत्त्व। अब शारीरिक तत्त्व त महत्त्वपूर्ण नै रहन्छ, अनि मनोवैज्ञानिक तत्त्व, वातावरण त सबैभन्दा महत्त्वपूर्ण भयो होइन। त्यसैले ख चाहिँ त्यति प्रभाव चाहिँ पार्दैन, त्यसैले खासै प्रभाव नपार्ने भनेको चाहिँ भौगोलिक तत्त्व, ठिक छ। क्वेसन नम्बर 21 को एन्सर त ख। क्वेसन नम्बर 22, सिकाइको स्थानान्तरण स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू कुन हो? ल कुन हो साथीहरू? अस्ति पनि एउटा प्रश्न हामीले सोल्युसन गरेको थियौँ यही प्रश्न। ल कुन होला त? सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व कुन हो भनेको छ। ल तपाईँहरू धेरैजनाले मिलाउनु भएको छ, माथिका सबै हुन् है। अब विषयवस्तुको छनौट कसरी भयो होइन, सङ्गठन कस्तो छ, सामान्यीकरण अभ्यास छ कि छैन, विधि कस्तो छ, साम्यता कस्तो छ होइन, ती सबै कुराहरूलाई हेरिन्छ। त्यसैले चाहिँ माथिका सबै स्थानान्तरणलाई प्रभाव पार्ने तत्त्वहरू चाहिँ। ल क्वेसन नम्बर 23, प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिद्धान्त कुन हो? रिफ्लेक्स थ्योरी होइन। ल प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिद्धान्त कुन हो?
9,
शास्त्रीय, कार्यपरक सम्बन्धन, प्रयत्न र भुल, अन्तर्दृष्टि। आवाज आउने बित्तिकै झसङ्ग हुने कहाँ थियो? अझै साथीहरूले के हो डी पो भन्नुभएको त, डी पो भन्नुभएको छ। आवाज आउने बित्तिकै झसङ्ग भएर र्याल निकाल्ने भनेको त शास्त्रीयमा हो नि होइन, शास्त्रीयमा है। ल क्वेसन नम्बर 24 को प्रश्न, बहुप्रतिक्रियाको सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? बिर्सिनु भएन है साथीहरू, बिर्सिनु भएन। एकचोटि पढेको बिर्सिएर भयो त फेरि पढ्नु पर्यो, रिभिजन हुनु पर्यो। यो युनिट, यो मोडल सेट फेरि प्र्याक्टिस गरिराख्नुहोस्, क्वेसनहरू हेरिराख्नुहोस्, फेरि अध्ययन गर्नुहोस्। भिडियोहरू हामीले सबै राखेका छौँ, जति पटक पनि अभ्यास गर्न सक्नुहुन्छ है, जति पटक पनि अभ्यास गर्न सक्नुहुन्छ। तपाईँको भिडियो होइन, प्रत्येक दिनको रेकर्डेड भिडियो, क्लासको भिडियो जस्ता तस्तै राखिदिएका हुन्छौँ, मजाले प्र्याक्टिस गर्नुहोस्। नोट छ, युनिट टेस्ट लिङ्क छ, मोडल सेट छ है, त्यो बिर्सिने भन्ने कुरा चाहिँ हुनु भएन है। ल बहुप्रतिक्रिया भनेको चाहिँ के हो त? एउटै प्रतिक्रिया गरेर हुन्छ त? बहुप्रतिक्रिया बी कि सी? बी कि सी? ल भन्नुहोस् त, यहाँ बिसी बिसी आउनुभयो त, अब बिसी भनेर हुन्छ। बहुप्रतिक्रिया के हुन्छ? धेरै प्रतिक्रिया, प्रयत्न, भुल, ट्रायल इरर है। जबसम्म हामीले धेरै प्रतिक्रिया गर्दैनौँ, प्रतिक्रिया गर्ने भनेको चाहिँ प्रतिक्रियामा आधारित भनेको कार्यपरक सम्बन्ध पनि हो होइन, अनि बहुप्रतिक्रियामा आधारित प्रयत्न र भुल हो। ठिक छ। ल यसको सही अप्सन चाहिँ उत्तर ख। ल क्वेसन नम्बर 25 को आन्सर, क्वेसन नम्बर 25 को आन्सर, ल क्वेसन नम्बर 25 को आन्सर सबैजनाले कमेन्ट गर्नुहोस्। पाठ्यक्रम विकास तथा परिमार्जन गर्दा सबै बाल बालिकाको अनुभव, चाहना र मूल्य मान्यतालाई समावेश गर्नु पाठ्यक्रम विकासको कुन सिद्धान्त हो? ल कुन सिद्धान्त होला? समावेशी, एकीकृत, सहभागितामूलक, स्थानीय आवश्यकताको सिद्धान्त। Question number 25, question number 25 साथीहरू है त।
7, 7,
क्वेसन नम्बर 25 को सही अप्सन हो साथीहरू, सहभागितात्मक भन्नुभयो। यहाँनिर के भनेको छ भने सबै बालबालिकाको अनुभव, चाहना र मूल्य मान्यतालाई समावेश गर्नु भनेकै छ। समावेश गर्नु भनेपछि त अरू सहभागिता गराएर मात्र हुँदैन, समावेशी सिद्धान्तमा हुनु पर्यो कि साथीहरू, समावेशी सिद्धान्तमा आधारित हुनु पर्यो है त। यसको सही अप्सन उत्तर क रहेको छ, समावेशी। ल क्वेसन नम्बर 26, क्वेसन नम्बर 26 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला सम्पूर्णले। क्वेसन नम्बर 26 मा नेपालको विद्यालय तहको वर्तमान पाठ्यक्रम कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रमको प्रबन्ध गरिएको छ। यस्तो स्थानीय पाठ्यक्रमको विकास कसले गर्दछ? कसले गर्दछ ल भन्नुहोस् त? विद्यालयले, प्रदेश शिक्षा विकास तथा निर्देशनालयले, पाठ्यक्रमले, पाठ्यक्रम विकास केन्द्रले, स्थानीय तहले। कसले विकास गर्ने हो? विकास गर्ने, परिमार्जन गर्ने, कार्यान्वयन गराउने कसको काम हो? ओके, क्वेसन नम्बर 26 को आन्सर स्थानीय तहले है। अब स्थानीय तह नै भन्छ साथीहरू, पाठ्यक्रम विकास केन्द्र होइन है,
7,
पाठ्यक्रम विकास केन्द्र होइन। यसको सही अप्सन स्थानीय तह। स्थानीय पाठ्यक्रमको विकास स्थानीय तहले होइन र? ओहो, डी होइन र सर भन्नुभयो। ल क्वेसन नम्बर 27 है। ल क्वेसन नम्बर 27 को आन्सर कमेन्ट गर्नु सम्पूर्ण साथीहरूले। के भनेको छ क्वेसन नम्बर 27 हेर्नुहोस् त।
1,
राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा मदरसा शिक्षातर्फ होइन, मदरसा शिक्षा, गुरुकुल शिक्षा भन्ने छ होइन, साधारण शिक्षा, अनि त्यो अन्तर्गत चाहिँ स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषय चाहिँ पढाइ हुँदैन, त्यसको सट्टामा कुनै अर्को विषय पढाइ हुन्छ।
2, 1,
कुन होला त? वेद, नीतिशास्त्र, मानव मूल्य शिक्षा, दिनियात विषय, कुन होला? ल कमेन्ट गर्नुहोस्।
1,
के साथीहरू पढ्नुहोस् है साथीहरू, यसरी हुँदैन। यो पनि तपाईँले बिगारिरहनु भएको छ, ए भन्नुभएको छ। ए भनेको त यो गुरुकुलमा हो, वेद त गुरुकुलमा हो, ख पनि भन्नुभएको छ, त्यो पनि गुरुकुलतर्फै हो।
यो
ल यसको चाहिँ दिनियात विषय है, गहन अध्ययन पुगेको छैन है साथीहरू। यसरी चाहिँ प्राय मिसन 2082 चाहिँ सफल हुन गाह्रो छ। नेपालको शिक्षा योजना कस्तो प्रकृतिको योजना हो? नेपालको शिक्षा योजना संस्थागत, बृहत, मध्यम, सूक्ष्म शिक्षा योजना मात्रै भन्यो, ठिक छ। नेपालको भन्दैछ नि त होइन, नेपालको शिक्षा योजना भनेको छ बृहत योजना है, बृहत योजनाको रूपमा हेरिन्छ। यसको सही अप्सन चाहिँ 28 रहेको छ, ठिक छ। ल क्वेसन नम्बर 29, देखाएको मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? शैक्षणिक शिक्षण सिकाइको लागि गरिने योजना कुन हो? शिक्षण सिकाइको लागि गरिने योजना कुन हो? शैक्षणिक योजना, विद्यालय सुधार योजना, जिल्ला शिक्षा योजना, गाउँ शिक्षा योजना, वार्षिक योजना, वार्षिक कार्य योजना। Which is best? क भन्ने साथीहरू चाहिँ गाह्रो छ है, एकदमै इजी प्रश्न हो, अनि फेरि क भन्नुहुन्छ, त्यसरी हुँदैन, पक्कै हुँदैन।
5, 6,
हेर्नुहोस् यसरी, विद्यालय सुधार योजना त विद्यालयको समग्र सुधारको लागि हो होइन, तर शैक्षणिक योजना पनि पर्छन्, त्यहाँ शिक्षणका कुराहरू पनि पर्छन्, तर ठ्याक्कै शैक्षणिक योजना शिक्षण सिकाइका लागि नै गरिने योजना चाहिँ विद्यालय सुधार योजना होइन, वार्षिक कार्य योजना है। वार्षिक कार्य योजना कसले तयार पार्छ ल भन्नुहोस् त? वार्षिक कार्य योजना कसले तयार पार्ने हो? कसले तयार पार्छ यसले वार्षिक कार्य योजना? शिक्षकले हो कि प्रले? ल शिक्षक भन्ने साथी पनि आउनुभयो, ल बधाई छ। प्रले है, हो, शिक्षकले हो साथीहरू, शिक्षक। प्र भन्दै हाँस्दै नबस्नुहोस्, शिक्षकले हो। वर्ष वार्षिक कार्यतालिका भन्यो भने, कार्यतालिका, क्यालेन्डर, कार्यपात्रो भन्यो भने प्रले, ठिक छ। कार्यपात्रो, क्यालेन्डर होइन, शैक्षिक पात्रो भन्यो भने चाहिँ त्यो प्र हो। तर वार्षिक कार्ययोजना भनेको चाहिँ यो ठ्याक्कै यो कोसँग हुन्छ भने वार्षिक पाठ योजना अथवा वार्षिक कार्ययोजना शिक्षकसँग हुन्छ है, नझुक्किनु होला यसमा। मिल्यो सर भन्दै बस्ने साथीहरू, अब त्यसरी चाहिँ नझुक्किनुहोस् है। ल क्वेसन नम्बर 30 को प्रश्न, कक्षा कोठामा विद्यार्थीको रोल नम्बर प्रयोग गरिने अङ्कलाई कुन मापन स्केलको अन्तर्गत राख्न सकिन्छ? यो मापनको पोइन्टलाई दिन खोजेको है, मापन र मूल्याङ्कनबाट। ल भन्नुहोस् त, नाम भनिँदैन होइन, कक्षामा चाहिँ रोल नम्बर 1 भन्ने बित्तिकै S miss, S sir, present sir, present miss भन्नुहुन्छ होइन। ल हो, त्यो अङ्कलाई कुन मापन स्केलको अन्तर्गतमा राख्न खोजेको? नामरूपी, क्रमागत, अन्तराल, अनुपातिक। यहाँनिर बुझ्न जरुरी छ साथीहरू, धेरैजना झुक्किनु भयो। ल ठिक छ, एक नम्बर भयो, एक नम्बरको त 1 2 3 कन्टिन्यू भयो। मैले रोल नम्बर 30 भनिदियो भने उसले यस सर यस मिस भन्छ कि भन्दैन? भन्छ नि। अनि कसरी क्रमागत भयो? क्रमागत भनेको फर्स्ट सेकेन्ड थर्ड मात्र भन्न मिल्छ, त्यसरी एउटा श्रेणी छुट्याउने हो। तर यहाँनिर 30 नम्बरको एन्सर कुन होला भन्नुहोस् त? 30 भनेको चाहिँ ल रोल नम्बर 1 बाहिर आउनुहोस् त भन्यो भने को आउँछ? नामको सट्टामा प्रयोग गरेको नामरूपी हो, नामको सट्टामा प्रयोग गरेको नामरूपी हो साथीहरू। किन कन्फ्युज? क्रमागत होइन भनिरहेको छु मैले है। श्रेणी छुट्यायो पहिलो दोस्रो तेस्रो भन्यो भने त्यो क्रमागत हो, र्याङ्क चाहिँ क्रमागत हो, तर रोल नम्बर र्याङ्कको आधारमा राखिँदैन नि त होइन, सबै ठाउँ राखिँदैन। ल रोल नम्बर 1 बाहिर आउनुहोस् भन्ने बित्तिकै को हो रोल नम्बर त्यही आउँछ, त्यसको नामको सट्टामा प्रयोग गरेको हो। जस्तै खेलाडीहरूको जर्सीमा लेखिने नाम होइन, त्यो नम्बर हो, त्यो पनि के हो त नामरूपी स्केलको रूपमा लिने गरिन्छ हो। पहिलो दोस्रो हो, पहिलो दोस्रो क्रमागत हो, तर यहाँ रोल नम्बर प्रयोग गरिने अङ्कलाई भनेको छ, यो चाहिँ नामरूपी है, यो नामरूपी हो। पहिलो दोस्रो भनेर चाहिँ त्यो चाहिँ पहिलो दोस्रो त्यो श्रेणी कुनै स्तरको आधारमा छुट्याउनुलाई क्रमागत भनिन्छ होइन। क्रमागत भनेको डिक्रिजिङ इन्क्रिजिङ दुइटै तरिकाले हुन्छ। नामरूपी भनेको चाहिँ नामको सट्टामा प्रयोग गरिने विद्यार्थीको रोल नम्बर है। ल क्वेसन नम्बर 31, गाह्रो त हुन्छ नि के हेर्ने होइन, शिक्षा क्वेसन गाह्रो हुन्छ, जिज्ञासा जस्तो फ्याट्टै मिल्यो मिल्यो मिलेन मिलेन भन्ने हुँदैन, यसो बुझेर आन्सर दिनुपर्ने हुन्छ। ल विद्यार्थीका सिपको मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? सिपको मूल्याङ्कन है, सिप भनेको छ हेर्नुहोस्, विद्यार्थीले केही सिपहरू गर्दैछ देखाउँदैछ, अब त्यसको मूल्याङ्कन गर्नु पर्यो। ए हजुर, लिखित परीक्षाले कसरी गर्नुहुन्छ सिपको मूल्याङ्कन? लिखित परीक्षाले सिपको मूल्याङ्कन कसरी गर्नुहुन्छ? ल सिपका तरिकाहरू लेखेर देखाऊ भनेर मूल्याङ्कन गर्नुहुन्छ, त्यो त उसको चाहिँ सिपको मूल्याङ्कन हुँदैन, उसको मस्तिष्कको भनौँ न एउटा स्मरण शक्तिको मात्र हुने भयो। उसले गरेर देखाउने सिप त उसले जस्तै टेलरिङका कुराहरू होइन, अनौपचारिक शिक्षातर्फ पर्नेहरू होइन, जस्तै के कुराहरू गरेर देखाउने विभिन्न किसिमका जब ओरिएन्टेड आवश्यकतामुखी शिक्षाहरू होइन, त्यस्तो कुरा गर्नु पर्यो। अब विद्यार्थीलाई केही सिपका कुराहरू चाहिँ गर्नु पर्यो होइन, ती कुराहरू चाहिँ के हुन्छ त निरीक्षण भन्दा पनि यहाँनिर अवलोकनलाई महत्त्वपूर्ण हुन्छ है। अवलोकन है, अवलोकन विधि चाहिँ उपयुक्त हुने गर्दछ। तपाईँले हेर्नुहुन्छ नि बच्चाहरूले के गर्यो भने होइन, के कस्तो गर्यो के गर्यो भनेर तपाईँले अवलोकन गर्नुहुन्छ, उसले गरेका क्रियाकलापहरू गर्नुहुन्छ, त्यो भनेको सिपलाई मूल्याङ्कन गर्नको लागि चाहिँ अवलोकन विधि उपयुक्त हुन्छ। ल क्वेसन नम्बर 32 को प्रश्न, क्वेसन नम्बर 32 को प्रश्न, एउटा शिक्षक उपस्थिति नहुँदा सबै विषयमा प्रभाव पर्ने अवगुण कुन शैक्षिक सङ्गठनमा हुन्छ? शैक्षणिक सङ्गठन। एउटा विषय उपस्थित हुनु भएन, एउटा शिक्षक उपस्थित नहुँदा सबै विषयमा प्रभाव पर्ने अवगुण अथवा बेफाइदा कुनमा पर्छ? सबैजनाले कमेन्ट गर्नुहोस् र हामीसँग करिब करिब 700 जना फेसबुक लाइभमा जोडिनु भएको छ। र सबैजनाले साथीहरूले एकचोटि लाइभले सबैले सेयर पनि गर्नु होला है त, सबैले एकचोटि सेयर गर्नुहोस्, 1000 जना ठ्याक्कै पुग्नुहुन्छ जस्तो लाग्यो आज। ल विदाउट बुस्टिङ धेरैजना साथीहरू जोडिनु भएको छ। ल सबैजना साथीहरूले यो प्रश्नको एन्सर मिलाउने साथीहरूले सबैजनाले एकचोटि सेयर गर्नु होला है त फेसबुक पेजमा जोडिनु भएका। ल यो प्रश्नको एन्सर चाहिँ बहुकक्षा शिक्षण हो त? हो? आहा, होइन भन्ने कतिजना हुनुहुन्छ? हो कि होइन? यो साथीहरूको आन्सर हेर्दैछु म, आन्सर हेर्दैछु म। ल हो भन्ने साथी पनि आउनुभयो। यो चाहिँ कक्षा शिक्षण है, कक्षा शिक्षण हो। कक्षा शिक्षण विशेष गरी कक्षा शिक्षणमा चाहिँ यो अवगुण बेफाइदाको रूपमा लिइन्छ है। अब किनभने एकजना कक्षा शिक्षकले सबै हेर्नुपर्ने हुन्छ, पढाउनु पर्ने हुन्छ, त्यही शिक्षक आइदिएन भने कक्षाका सबै विषयहरू त खेर गए होइन, समय प्रभाव पर्छ है। अथवा एउटा शिक्षकले चाहिँ सबै विषय पढाउँदाखेरि एउटा विषय अथवा कमजोरी अथवा योग्य भएन भने सबै विषयमा पनि प्रभाव पर्ने हुन्छ, उपस्थित नहुँदा त प्रभाव पर्ने ठिकै ठिक छ है।
T.
त्यसैले कक्षा शिक्षण हो। ठिक छ नि, मिल्यो नि? अब मिल्यो? ल अब मिल्यो भने हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले एकचोटि लाइभलाई सेयर गर्नुहोस्। कसले गर्नुहुन्छ म तपाईँहरूको नाम लिन्छु, त्यसपछि हामी जोड्नेछौँ है त, त्यसपछि कन्टिन्यू गरौँ ल। ल एकचोटि लाइभलाई सेयर गर्नुहोस् त। हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूलाई एकचोटि हामी ठ्याक्कै 1000 जना साथीहरूलाई चाहिँ आज जोडिनुहुन्छ पक्कै। हाम्रो फेसबुक पेजबाट जोडिनु भएका साथीहरूले लाइभलाई एकचोटि सेयर गरिदिनु। ओके मैले गरेँ सर भन्नुभएको छ। खै साथीहरू यति धेरै कन्जुस चाहिँ नहुनुहोस् है त, पछि शिक्षण एकजना ल सरले झुक्क्याउनु भएको भन्नु, तपाईँहरूले मलाई झुक्क्याउनु हुने, मैले झुक्क्याउनु नहुने, तपाईँहरूले मलाई झुक्क्याउनु भयो। सर गनै हो गनै हो भन्नुभयो। अनि ल ल सबैजना साथीले सेयर गर्नुभएको छ, ल धेरै धेरै धन्यवाद। ल तर एपी होइन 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 गर्नु पर्दैन, हाम्रो स्पेसल क्लासको साथीहरूले त गर्नु परेन है, स्पेसल क्लासको साथीहरूले त गर्नु पर्यो। जुमलाई लिङ्क सेयर नगर्नु होला, फेरि जुम लिङ्क सेयर गर्ने होइन तपाईँहरूले, होइन फेसबुक पेजमा तपाईँहरू त स्पेसल हुनुहुन्छ त। ल क्वेसन नम्बर 33, बलपूर्वक द्वन्द्व व्यवस्थापनका तरिका अन्तर्गत कुन पर्दैन? बलपूर्वक द्वन्द्व व्यवस्थापनका तरिका अन्तर्गत कुन पर्दैन? बदला, प्रतिबन्ध, हस्तक्षेप, समस्याको पहिचान गर्ने। बलपूर्वक द्वन्द्व व्यवस्थापन गर्नुपर्छ होइन, कहिलेकाहीँ द्वन्द्व भयो भने बल लगाएर पनि होइन, फोर्स लगाएर पनि के हुन्छ, त्यो द्वन्द्वलाई व्यवस्थापन गर्ने हुन्छ। प्रायः चाहिँ हाम्रो नेपालको परिवेशमा होइन पुलिसहरूलाई अथवा सैनिकहरूलाई चाहिँ होइन त्यहाँ बल फोर्स लगाएर विभिन्न आन्दोलन चक्काजामहरूलाई के गरिन्छ, व्यवस्थापन गरिन्छ अथवा कन्ट्रोलमा ल्याइन्छ। हो त्यो अन्तर्गत त्यो तरिकामा चाहिँ कुन पर्दैन? बदला, प्रतिबन्ध, हस्तक्षेप, समस्याको पहिचान। कुन होला? कुन जस्तो लाग्छ? भर्खरै सरले पढाउनु भएको, हिजो अस्ति नै भर्खरै सरले पढाउनु भएको है। ल यसको सही अप्सन हो समस्याको पहिचान। त अब बलपूर्वक गर्नु छ, समस्याको पहिचान खोजेर हुन्छ त? समस्याको पहिचान त त्यहाँ चाहिँ अब के हो त, सहमति सम्झौता अनुसार जानको लागि हो। समस्याको पहिचान खोज्ने होइन, त्यहाँ चाहिँ हस्तक्षेप गर्नु पर्यो, बदला दिनु पर्यो, उनीहरूले लट्ठी हान्यो भने ढुङ्गा हान्यो भने आफूले पनि हान्नु पर्यो। त्यो हो बलपूर्वक द्वन्द्व व्यवस्थापन गर्ने भनेको चाहिँ तिनीहरू पर्छ, तर चाहिँ समस्याको पहिचान चाहिँ पर्दैन है। ल क्वेसन नम्बर 34, क्वेसन नम्बर 34 को आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। के छ हेर्नुहोस् त, राम्रोसँग बुझ्नुहोस् है। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार विद्यालयमा आधारित तालिमका क्रियाकलापहरू अन्तर्गत कतिवटा पाठ्ययोजना सहित अभ्यास शिक्षण गर्नुपर्ने हुन्छ? कतिवटा पाठ्ययोजना विधिहरू पनि तय गरेको छ हैन, विभिन्न विधिहरू 10वटा थिए, पाठ्ययोजना चाहिँ कतिवटा बनाउने भन्ने कुरा चाहिँ उल्लेखित गरेको छ। ल साथीहरू भनिदिनुहोस् त, ल भन्नुहोस् कतिवटा, 10वटा कि 12वटा? विधिहरू चाहिँ 10वटा हो, विधि चाहिँ 10वटा हो अहिलेको है वर्तमान अवस्थामा 10 कि 12? ल भन्नुहोस् 10 कि 12? कम्तीमा 10 हो, कम्तीमा 10 हो कि 12 हो साथीहरू? म नै कन्फ्युज भयो कि जस्तो लाग्यो त। पक्कै 10 हो। विधि 10, आधार 11, अनि पाठ्ययोजना कति? 21 भन्नुभयो के साथीहरूले? पक्कै 10 हो? ल एकचोटि चेक गर्नुहोस् है त, यो 15 जस्तो लाग्यो। पहिला चाहिँ 15 बनाउनु पर्ने थियो होइन, अहिले वर्तमान अवस्थामा 12 जस्तो लाउँछ मलाई त है। तपाईँले एकचोटि चेक गरेर तपाईँले कन्फर्म गर्नुहोस्। मलाई त 12 लाग्यो, मेरो एन्सर त 12 हो, 10 नै हो। ल एकचोटि हेर्नु है त, एकचोटि हेर्नु यसलाई। लेसन प्लान विधि 10वटा है। ल एकचोटि तपाईँहरूले पनि चेक गर्नु होला। क्वेसन नम्बर 35 को प्रश्न, क्वेसन नम्बर 35। ल ठिक छ, ठिक छ। यस्तो डाउटफुल क्वेसनहरू तपाईँले खोजेर अध्ययन गर्दाखेरि कहिले बिर्सिँदैन, ठिक छ। ल ल ल क्वेसन नम्बर 35 को आन्सर, ल क्वेसन नम्बर 35 को आन्सर 10वटा नै भन्नुभयो एकदमै है। यहाँनिर पहिले यता 10वटा नै हो यसको चाहिँ, धेरैजना साथीहरूले 10 नै भन्नुभयो, 10 नै हो है यो।
यसको 10 नै हो। आन्सर केमा मिस्टेक भएर रहेछ, 10 नै हो, 10, 10 नै हो, 10। ल क्वेसन नम्बर 35 को आन्सर है, क्वेसन नम्बर 35 को आन्सर कमेन्ट गर्नुहोस् त ल। विधि पनि 10 अनि लेसन प्लान पनि कम्तीमा 10 भनेको छ होइन, कम्तीमा 10 भनेको हो। ठिक छ, ठिक छ। विधि पनि 10 नै हो है, आधारहरू 11। ल क्वेसन नम्बर 35 को आन्सर, क्वेसन नम्बर 35 को आन्सर, वर्तमान ज्ञान क्षेत्रलाई थप विकसित गर्ने नयाँ सिद्धान्त खोजी गर्ने भनेको छ। नयाँ सिद्धान्त खोजी गर्ने भनेको चाहिँ आधारभूत सिकाइ सिद्धान्त, आधारभूत हो, कार्यमूलक होइन है, कार्यमूलक होइन साथीहरू, कार्यमूलक होइन। थप चाहिँ नयाँ सिद्धान्त खोजी गर्ने, थप विकसित गर्ने भन्ने कुरा चाहिँ के हो त? आधारभूत अनुसन्धान हो है। यसको आन्सर क्वेसन नम्बर 35 को आन्सर क, आधारभूत अनुसन्धान। व्यवहारमा प्रयोगमा ल्याउने भन्ने कुरा चाहिँ यो प्रायोगिक अनुसन्धान हो, जसलाई व्यावहारिक अनुसन्धान पनि भनिन्छ। ठिक छ, 35 को चाहिँ क नै हो है। ल क्वेसन नम्बर 36 को प्रश्न। अब शिक्षा क्वेसनहरू सिद्धे, अब हामी आइसिटीका प्रश्नमा जान्छौँ। ठिक छ, आइसिटीको प्रश्न। Which of the following is an instant messaging application? Message reply गर्ने, तुरन्तै म्यासेजहरू चाहिँ रिप्लाई गर्न सकिने कुन हो भनेको छ है। म्यासेज तुरन्तै कार्यमूलक होइन सर भन्नुभयो, कार्यमूलक होइन है त्यो। कार्यमूलक त कहाँ सिद्धान्त प्रतिपादन गर्ने, सिद्धान्तको खोजी गर्ने हो नि त। ल क्वेसन नम्बर 36 को सही अप्सन। ल क्वेसन नम्बर 36 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 36। ल क्वेसन नम्बर 36, क्वेसन नम्बर 36 को आन्सर है। क्वेसन नम्बर 36 को answer all of the above हो साथीहरू, all of the above, D, all of the above है, माथिका सबै। वाट्सएपबाट पनि गर्न मिल्छ तुरुन्तै म्यासेज होइन, गुगल टक भइहाल्यो होइन, Viber, all of the above है।
The.
यस्तो खालको प्रश्न सोध्न सक्छ। क्वेसन नम्बर 37 को प्रश्न, which is not MS Word, which is not in MS Word? MS वर्डमा कुन छैन त, कुन छैन, कुन हुँदैन? एमएस वर्डमा कुन हुँदैन? Italic, font, bold, magic tool, कुन हुँदैन ल भन्नुहोस् त? एमएस वर्डमा चाहिँ कुन हुँदैन? क्वेसन नम्बर 37। ल क्वेसन नम्बर 37 है, question number 37, which is not in MS Word है। एमएस वर्ड भनेको छ साथीहरू, यसको सही अप्सन चाहिँ म्याजिक टुल। म्याजिक टुल चाहिँ यो तपाईँको पेन्ट, एमएस पेन्ट अन्तर्गत चाहिँ रहने गर्छ है। यो चाहिँ MS magic tool, magic tool. ल क्वेसन नम्बर 38, क्वेसन नम्बर 38 को हेर्नुहोस् त। क्वेसन नम्बर 38 ल यसको एन्सर हेर्नुहोस् त, राम्रोसँग बुझ्नु होला, यो प्रश्न हल्का लामो छ, मैले यसलाई थोरै सानो गराएँ है। ल क्वेसन नम्बर 38 को हेर्नुहोस् त। ल क्वेसन नम्बर 38 ले के भनेको छ प्रश्न बुझ्नुहोस् पहिला। With regard to a word processing software, the process of combining static information है, तथ्याङ्की विभिन्न किसिमका हैन तथ्याङ्कका कुराहरूलाई हैन in a publication together with a verbal information in a data source to create one merge publication is called भनेको छ। तपाईँको के छ भने जस्तै हामी विद्यार्थीहरूको मार्क र मार्कसिट हैन, तपाईँको एउटा के अरे रिपोर्ट कार्ड, त्यसो ठ्याक्कै हामी के गर्छौँ कनेक्ट गरेर चाहिँ पब्लिक गर्ने, पब्लिकेसन गर्ने होइन, प्रकाशित गर्ने गरिरहेका हुन्छौँ। यसमा चाहिँ विशेष गरी कम्बाइनिङ भनेर स्ट्याटिक भ्यालु र भेरिएबल इन्फर्मेसनलाई चाहिँ कम्बाइनिङ गर्ने, त्यो गर्नको लागि चाहिँ के प्रयोग गरिन्छ त? अब यहाँ क्वेसनले पनि भनेको छ, हेर्नुहोस् यहाँ मर्ज भनेको छ, यहाँनिर हेर्नुहोस् त, मर्ज भनेर भनेको छ है। के भनेको छ? मर्ज भनेर भनेको छ। यसको आन्सर चाहिँ मेल मर्ज हो है, मेल मर्ज भनिन्छ यसलाई। क्वेसनमा पनि यसो ट्याग गरेको हुन्छ कहिलेकाहीँ, मेल मर्ज। ल question number 39, which of the following is not benefit of using ICT in education? कुन चाहिँ तपाईको शिक्षामा आइसिटी को फाइदा होइन, आइसिटी प्रयोगको फाइदा होइन? क्वेसन नम्बर 39, not भनेको छ साथीहरू, प्रश्न यसो बुझ्नुहोस्, नट भनेको छ। अब आइसिटी क्वेसनहरू इङ्ग्लिसमा नि सोध्छन्, इङ्ग्लिसमा पनि सोध्छन् है, इङ्ग्लिसमा पनि सोध्छन्। क्वेसन नम्बर 39, ल साथीले क ख ग घ भन्नुभएको छ, यसको सही अप्सन सबै आन्सर भन्नुभएको छ। यसको आन्सर चाहिँ डिक्रिज इन टिचर वर्कलोड, टिचरको कार्यभारलाई चाहिँ कम गर्ने भन्ने किसिमको चाहिँ हुँदैन है। अब रेडियस कस्ट अफ एजुकेसन यो ठिक छ, increase in student engagement and motivation यो पनि ठिक छ, improve access to educational resource यो पनि ठिक छ, तर डिक्रिज टिचर वर्कलोड भन्नु चाहिँ यो चाहिँ त्यति बेनिफिट चाहिँ होइन है। के रूपमा चाहिँ हो भन्ने जस्तो लाउँछ होइन, तर चाहिँ ठ्याक्कै होइन है। ल प्रयोग गर्नु चाहिँ होइन। क्वेसन नम्बर लास्ट, यो आइसिटी क्वेसन नम्बर लास्ट 40 नम्बर, साइबर अपराधबारे थाहा नभएको कति दिनभित्र प्रहरीमा खबर गर्नुपर्ने कानुनी प्रावधान रहेको छ? 35 दिन, 30 दिन, 15 दिन, 7 दिन। क्वेसन नम्बर 40 को सही अप्सन। ल क्वेसन नम्बर 40 को आन्सर धेरैजनाले कमेन्टमा ए पनि लेख्नुभयो, ग पनि लेख्नुभयो, धेरै लेख्नुभयो होइन। ल यसको सही अप्सन 15 है, 15 दिन, 35 होइन, 15 दिन। ल क्वेसन नम्बर 41 को प्रश्न। ल यो प्रश्न कुन होला त, कुन होला यसको आन्सर? प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। कुनै मौलिक हकमा यो व्यवस्था, कुन मौलिक हकमा यो व्यवस्था गरेको छ? न्याय, समानताको हक, सूचनाको हक, अपराध पीडितको हक। क्वेसन नम्बर 41 को आन्सर साथीहरूले, धेरैजना साथीहरूको निज विरुद्ध गरेको कारबाहीको जानकारी पाउने भनेको छ है। अब यहाँनिर हेर्नुहोस्, न्याय, समानताको, सूचनाको ए जानकारी पाउने भनेको छ, सूचनामा पर्छ कि विरुद्धको भनेको छ, फेरि पीडित भनेको छ होइन, कारबाही गर्ने भनेको छ, अपराध पीडितमा पर्छ कि न्यायमा पर्छ कि समानतामा पर्छ कि कहाँ पर्छ त? ओहो, यस क्वेसन हैरान पार्यो होइन। क्वेसन नम्बर 41 कहाँ पर्छ? हो, यस्तै खालको झुक्क्याउने आउने यो प्रश्न त। सी हो सर भन्नुभयो, ल मैले सी लाएँ, ठिक छ, धेरैजनाले सी हो भन्नुभयो। ल अब कन्फर्म गर्नुहोस् तपाईँको एन्सर। सी हो सर भन्नुभयो, मिल्यो नि, मिल्यो, सी होइन है। हो, यस्तै क्वेसन झुकिन्छ क्या, क्वेसन झुकिने भनेको यस्तै खालको क्वेसन हो झुकिने, सी होइन। यसको एन्सर चाहिँ न्याय सम्बन्धी हक है, न्याय सम्बन्धी हक धारा 20 मा उल्लेखित गरेको छ होइन, जसका उपधारा कतिवटा छन्? 10वटा उपधारा। न्याय सम्बन्धी हकमा निज विरुद्ध कुनै पनि काम कारबाही को बारेमा, यदि न्याय विरुद्धको बारेमा उसले चाहिँ होइन, निजको आफ्नो आफ्नो कारबाहीको बारेमा चाहिँ उसले जानकारी नै पाएको छैन भने त ऊ त अन्याय भयो होइन। त्यही अनुसार पढाएको हो नि मैले, अन्याय हुन्छ, नत्र जानकारी हुनु पऱ्यो नि, नत्र चाहिँ अन्याय हुन्छ। हो, त्यसैले चाहिँ अन्याय नहुनको लागि न्याय सम्बन्धी हकमा यो उल्लेखित गरेको हो, ठिक छ। त्यसको आन्सर क। क्वेसन नम्बर 42, शिक्षा ऐन 2028 अनुसार घुम्ती विद्यालयको कस्तो क्षेत्रमा सञ्चालन गरिने व्यवस्था हो? यो प्रश्न धेरै पपुलर प्रश्न हो, परीक्षामा सोधेको सर भन्नुभएको छ, मेरो मिल्यो सर भन्नुभयो।
तपाईँले त ए भन्नुभएको थियो, यहाँ साथीहरूले होइन सर सी हो, सी हो, पक्कै सी हो, 100% सी हो भन्नुभएको थियो। रमाइलो गर्नु परेन, रमाइलो गर्नु परेन त। यसको एन्सर के? ल यसको एन्सर पनि अब धेरैजना दोधारे हुनुभयो होला, धेरै होइन दुई तिन केही साथीहरूको चाहिँ दोधारे भइरहेछ। ल 100% भन्नुहोस्, ए पनि भन्नुभयो, बी पनि भन्नुभयो, सी पनि भन्नुभयो, डी पनि भन्नुभयो। अब के भन्ने? गहन अध्ययन भएन, गहन अध्ययन भएन। यसको सही अप्सन हो विकट हिमाली क्षेत्र। विकट हिमाली क्षेत्र, विकट क्षेत्र पनि होइन, हिमाली क्षेत्र पनि होइन, विकट हिमाली क्षेत्रमा यो घुम्ती विद्यालय सञ्चालन गरिने गर्दछ। डी हो भन्ने साथीले अब के भन्नु? ल भन्नुहोस्, ढुक्क थिएँ सर म है भन्नुभएको थियो। हो, त्यो हुनुपर्छ होइन। मैले यहाँ गल्ती होइन तपाईँलाई कन्फ्युज गराएँ, तलमाथि गरेँ, त्यसमा होइन, तपाईँको आन्सरमा चाहिँ के गर्नुहोस् त भने ढुक्क हुनुहोस्, आफ्नो आन्सरमा ढुक्क हुनुहोस्। ठिक छ, यसको आन्सर सी। शिक्षक छनौटमा लिइने परीक्षा कति प्रकारका हुन सक्दछन्? अनि परीक्षामा कसैले होइन साथी यो हो भनिदियो भने तपाईँले उसले भनेकै लाउनुहुन्छ, त्यसरी त गइन्छ। प्रतिस्पर्धी हुनु, तपाईँको नजिकको साथी तपाईँको प्रतिस्पर्धी हो, अनि होइन यो हो भनिदियो भने हो त नि भनेर उसले लाउने हो त। आफू कन्फर्म हुनु पर्यो के, आफू कन्फर्म हुनु पर्यो। कन्फर्म भएन भने त अनि अरूले सुनेको लाउनै पर्यो होइन। आफू कन्फर्म छ भने त ढुक्क भयो नि। ल अब यो प्रश्न पनि साथीहरू अझै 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 हुन सक्दछन्, हुन सक्ने भनेको छ। हुन सक्ने के के हुन् त? ख भन्नुभएको छ। हुन सक्ने के के हुन्? ख नै हो त। प्रयोगात्मक पनि हुन सक्छ, कम्प्युटर जस्ता कृषि विभिन्न विषयमा होइन, त्यो सम्बन्धीका कम्प्युटरसँग सम्बन्धी अथवा कुनै अन्य सब्जेक्ट होला होइन, आवश्यक परेको खण्डमा प्रयोगात्मक कक्षा पनि लिन सकिने छनौटमा भनेको छ। त्यसैले तीन प्रकारका हुन्छन्, लिखित, अन्तर्वार्ता, प्रयोगात्मक। मिल्यो नि? क्वेसन नम्बर 44, क्वेसन नम्बर 44 को प्रश्न, क्वेसन नम्बर 44 को प्रश्न साथीहरूले, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था गरिएको छ? आफ्नो तमाम अवधि 20 वर्षसम्म गर्छ कि गर्ने कि 22 वर्ष 25 वर्षसम्म गर्ने होइन, कतिसम्म गर्छ होइन? शिक्षकले आफूले गर्ने तमाम अवधिभित्र उसले चाहिँ अधिकतम कति दिन कति अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ। यो ठ्याक्कै मिलाउँछु सर, ग हो भन्नुभयो, साँच्चै हो त? नबढाइ हो कि पटक पटक? फेरि लोकसेवातर्फ त फेरि पटक पटक पनि छ जस्तो लाग्यो हो। ल यो चाहिँ एक वर्षमा एक पटकमा एक वर्ष नबढाइ बढीमा 3 वर्ष है, 3 अ र अ, अ र अ 3 वर्ष हो, अ र अ 3 वर्ष। अ अ भनेको के त? अबाट अध्ययन, अबाट असाधारण, असाधारण है। यी चाहिँ 3 वर्ष हो। धेरैजना साथीहरू यो 3 र 5 मा झुकिनु भयो, 3 र 5 मा झुकिनु भयो। अध्ययन र के अरे अध्ययन र असाधारण 3 वर्षमा यो हो, अति है, अति भयो है। तर अध्ययन चाहिँ पटक पटक लिन्छ, असाधारण चाहिँ पटक पटक लिँदैन, नबढाइकन बढीमा 3 वर्ष एकै पटक एक वर्षमा होइन, एक पटकमा एक वर्षमा नबढाइकन बढीमा 3 वर्ष भनेर लिन्छ। त्यसैले 100% मिल्यो। ल ठिक छ, अब त्यसरी 100% आफू हुनु पर्यो। मैले झुक्याउँदैमा तपाईँले झुकिनु भयो होइन। ल क्वेसन नम्बर 45, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ? आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ?
ल, के साथीहरू रमाइलो हुनुहुन्छ? के साथीहरू रमाइलो हुनुहुन्छ? त्यही भएर रमाइलो गर्दैछु मैले, होइन? ओहो, तपाईँको हुन त यस्तो छ कि साथीहरू, तपाईँकोतिर ओडामा गरिरहेछ होइन? आधारभूत तहको परीक्षा सञ्चालन जिम्मेवारी ओडामा छ कि पालिकाले लिएको छ? प्रथम द्वितीय तृतीय गरे पनि होइन, त्रैमासिक गरे पनि अन्तिम परीक्षा सञ्चालन के अन्तिम परीक्षा सञ्चालन चाहिँ गाउँपालिका तथा नगरपालिका नै हो। हाम्रोमा त ओडामा गरिन्छ सर भन्नुभयो, त्यो चाहिँ प्रथम द्वितीय त्रैमासिक होला, तर अन्तिम चाहिँ गरिँदैन। अन्तिम परीक्षाको सञ्चालन, परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन चाहिँ गाउँपालिका तथा नगरपालिकाले नै गर्ने हो, नगरले नै गर्ने भयो है, ओडा समितिले होइन। ल, अब आइक्यूको प्रश्न आयो साथीहरू, कतिवटा मिलाउँदै हुनुहुन्छ आइक्यूको प्रश्न। अब 5वटा प्रश्न, त्यसपछि सकिन्छ। ल, क्वेसन नम्बर 46, तल दिएका जोडीहरूमा नमिल्ने जोडी पहिचान गर्नुहोस्। नमिल्ने जोडी, अब धेरै आइक्यूमा धेरै गाह्रो सोध्ने खालको हुँदैन, सामान्य अब शाब्दिक समस्या हो नि यिनी कुराहरू त। अब जति पनि तपाईँले घोके पनि घोक्नै पर्छ होइन, बुझ्नै पर्छ, तपाईँको शब्द भण्डारको कुराहरू हो। अब यहाँबाट यस्तै आउँछ भन्ने कुरा होइन कि तपाईँले यसो बुझ्ने खालको होइन। कहिले रामतोरी आउँछ, कहिले के आउँछ, कहिले कुखुरा आउँछ, कहिले गोही आउँछ, कहिले माछा आउँछ होइन, त्यस्तै त्यस्तै हुन्छ। जुम गरेर हेर्नुहोस्, जुम गरेर। अरू कमेन्टलाई समस्या पऱ्यो सर भन्नुभयो, जुम गरेर यसो हेर्नु न। ल, यसको सही अप्सन चाहिँ लायनको रोरर भनेको यो आउलसँग, स्नेकको हिज, डगको बाघ, फ्रगको ब्लेड हुन्छ त। ब्लेड चाहिँ कसको होला? यो ब्लेड भनेको चाहिँ बाख्राको होला, म्या गर्ने है। यसको सही अप्सन यो मिलेन, पहिचान गर्नुहोस् भने नमिल्ने जोडी है त, गडको ब्लेड हुन्छ। यसको सही अप्सन चाहिँ घर आएको छ। ल, भर्खरै अस्ति क्वेसन हामीले सोल्युसन गरिसकेका छौँ। तर दिएका सङ्ख्यालाई सानोबाट ठुलो क्रममा राख्दा कुन विकल्प सही छ? सानोबाट ठुलो। ल, क्वेसन नम्बर 47, क्वेसन नम्बर 47 को आन्सर कमेन्ट गर्नुहोस् है। ल ल साथीहरू, क्वेसन नम्बर 47, यस प्रश्नको आन्सर क्वेसन नम्बर 47। ल, यो साथीहरू यो प्रश्नको आन्सर पनि सिडी सिडी भन्नुभयो त, सिकिडी। सानोबाट ठुलो भनेको छ कि साथीहरू, सानोबाट ठुलो, सानोबाट ठुलो भनेको छ नि त। यो 67,000, यो 67,000, यो 66,000, यो 67,000। सानो सबैभन्दा त यो 66,000 नै भयो नि। कमा गएर छुट्याउने कि सिधै कमा ल्याउनुहोस्, अनि त्यसपछि कति हो भन्ने तपाईँलाई थाहा हुन्छ नि। अरू सबै 67 छ, सबभन्दा सानो त यो भयो। यो सुरुमा हुनु पर्यो, यो सुरुमा कुनसँग छ? सानोबाट ठुलो भने चाहिँ यो 3 नम्बर सुरुमा हुनु पर्यो। हेर्नुहोस् त, गसँग मात्र छ, अब अरू के हेरिराख्ने र? एन्सर आइसक्यो, अरूलाई किन हेर्ने होइन, अरूलाई किन हेर्ने? आँखा पऱ्यो त पऱ्यो होइन, मन पर्यो त पर्यो, अरूलाई हेरेर कामै छैन नि, जुन मन पर्यो त्यही। ल, अरूलाई हेर्नु भनेको त टाइम वेस्ट हो। ल, क्वेसन नम्बर 48, ल क्वेसन नम्बर 48 को आन्सर हो नि सर, हो भन्नुभयो। ल ठिक छ। ल क्वेसन नम्बर 48 को आन्सर कमेन्ट गर्नुहोस्। यो चाहिँ यो नम्बर सिरिज है, कम्प्लिट सिरिज। अब सी होइन ग हुन्छ सर भनेर कमेन्ट गर्नुभयो, ठिक छ। ग बनाउनु मिल्यो, सी बनाउनु मिल्यो, केही छैन। ल यसको के होला हेर्नुहोस् त, मैले तपाईँलाई कसरी सिकाएको थिएँ? डिक्रिजिङ अर्डर, के अरे ऋणात्मक नियम अथवा के अरे घटाउ नियम, जोड नियम, भाग नियम, गुणन नियम, कम्बाइन नियम, कम्बाइन सिरिज होइन, आउट अफ सिरिज है, विविध पढाएको थिएँ। ल औँला भाँच्दा भाँच्दा भन्नुभयो, ल गरिराख्नुहोस् कति हुन्छ। ल 30 पछि 20 आयो, 20 पछि 12, 12 पछि 6, घटिरहेछ है, घटिरहेछ नि। कति घट्यो त? ल यसबाट -10 घट्यो, अब यसबाट -8 घट्यो होइन, अनि यसबाट चाहिँ कति घट्यो हेर्नुहोस् त, -6 घट्यो। अब पक्कै कति घट्ला? 4 घट्ला।
10बाट जोड सङ्ख्याहरू इभन अङ्क घट्दै गइरहेछ नि होइन। सिकेको छैन भने भिडियो हेर्नुहोस्, सिक्नुहोस्। यो त नम्बर सिरिज लगभग कन्फर्म नै हो क्या आउने, माविदेखि प्राविसम्म कन्फर्म नै नम्बर सिरिज लगभग सोध्ने पक्का पक्की हो। 2 दिनको भिडियो हेर्नुभयो भने एउटा क्वेसन लगभग मिलाउनुहुन्छ। ल, त्योभन्दा फरक तरिकाका आयोगमा आउँदैन। ल, यसको एन्सर चाहिँ 4 है। 4 घटायो भने 6बाट 4 के अरे 6बाट 4 घटायो भने के हुन्छ? 2 होला नि होइन, 2 हुन्छ, 2। यसबाट 4 घटाउनु पर्यो, 4बाट 6बाट 4 घटाउँदा यहाँ चाहिँ 2 हुन्छ। ठिक छ। ल ल, क्वेसन नम्बर 49, तल दिएका मध्ये फरक विकल्प छनौट गर्नुहोस्। मकवानपुर, चितवन, दाङ, बर्दिया। अब यो पनि अमिल्ला अथवा असमान शब्दहरू होइन, त्यो छुट्याउने भन्ने खालको प्रश्न छ हाम्रो 184मा होइन। त्यति त्यो चित्रात्मक सोध्दैन साथीहरू, चित्रात्मक अहिलेसम्म सोधेको रेकर्डै छैन। यी सबै तराईका जिल्ला हुन्, यी सबै तराईका जिल्ला हुन् है, तर कुन पर्दैन? उसी म चिन्दासु, उसी म चिन्दासु, उसी म चिन्दासु भनेको चाहिँ के हो त? भित्री मधेसका जिल्ला हुन्, तर बर्दिया चाहिँ परेन है। बर्दिया पर्यो त? परेन। ल ल, अन्तिम प्रश्न आइक्यूको यस्तो प्रश्न आइदियो। ल हेर्नुहोस्, प्रतिशतबाट रामले गणितमा 50% ल्याएछ, हरिले 70% ल्याएछ, उनीहरूको अन्तर 10 रहेछ भने गणित विषयको पूर्णाङ्क कति रहेछ? गणित विषयको पूर्णाङ्क कति रहेछ? ल लास्ट प्रश्न साथीहरू, त्यसपछि कतिवटा मिलाउनु भयो खरर भन्नु होला। ल कतिवटा मिलाउनु भयो त? यसको एन्सर सर बनाइदिनु न सर भन्नुभयो, ल म बनाइदिन्छु, यो कसरी हो भन्ने कुरो है। अब यहाँनिर अब रामले गणितमा चाहिँ 50 होइन, हरिले चाहिँ 70, यी दुईटाको अन्तर कति हो रे? 10 हो। दुईटाको अन्तर कति रे? 10। एन्सर हेर्ने के अरे ऊ मिल्ने त बनाइसकेको छु मैले, अङ्क हेर्ने तपाईँले मार्क्स त हेरिसक्नुभयो होला नि अगाडि नै। ल अब यसको अन्तर कति छ? 10 छ, के अरे 20 छ होइन, 20 छ। तपाईँको सजिलो के हुन्छ भने कसको 20% गर्दा 10 हुन्छ, कसको 20% गर्दा, अथवा याक्सको 10% गरेर, याक्सको 10% गरेर होइन, सरी 20% अन्तर भनेको 20% गरेर 10 गर्दा पनि भयो है। अथवा जस्तै 50को 20% गऱ्यो भने 10 हुन्छ कि, 75 गर्दाखेरि 10 हुन्छ कि, किनभने अन्तर 20% बराबर के हुन्छ? 10 हुन्छ। कसको त? ल 50को 20% गरौँ त, 50 इन्टु 20 गर्दा कति हुन्छ? ल काट्नुहोस्, 0 0 दुईटा 0 काट्यो, 5 दुना 10, कति भयो त? 10। ठिक छ, बुझ्नुभयो? त्यसरी यसको एन्सर चाहिँ 50 रहेछ। पूर्णाङ्क कति रहेछ? गणित विषयको पूर्णाङ्क चाहिँ 50 रहेछ। ठिक छ, क्लियर हुनुहुन्छ? 21वटा मात्र मिल्यो। ल हेर्नुहोस्, यसरी त भएन है साथी, यसरी हुँदैन। कति धेरै क्वेसन मिलेछन् सर एन्सर कीमा। ठिक छ, एन्सर कीमा त्यो तलमाथि भयो भने म चाहिँ हेर्छु है, एन्सर कीमा तलमाथि भयो होला। ल 36वटा मिल्यो सर भन्नु, खोइ सर काउन्ट नै गरिनँ मैले त भन्नुभयो, काउन्ट गर्नुपर्छ। इक्जाम दिनुभएको छैन भने त अब तपाईँले काउन्ट गरेर हेर्नुपर्छ है, अभ्यास हुन्छ, आफ्नो लागि अभ्यास गर्ने हो है। 44वटा, ल 47वटा मिलाउनु भयो साथीहरू, ल बधाई छ। 3वटा मात्र मिस्टेक भयो सर भन्नुभयो। ल ल ठिक छ, किनभने अब फिडब्याक क्लास तपाईँले हेर्न जरुरी हुन्छ कि, इक्जाम दिनुभयो, एन्सर हेर्नुभयो होइन, फिडब्याक क्लासमा कहिलेकाहीँ एन्सर कीमा मिस्टेक हुन सक्छन्, तल माथि पर्न सक्छन्, फिडब्याक हेर्नुभयो भने छलफल हुन्छ, बुझिन्छ होइन, फेरि तपाईँले प्र्याक्टिस गर्दा सजिलो हुन्छ, स्मरणमा आउँछ। एन्सर मैले चाहिँ अन गरिदिएँ, तपाईँले सर हेर्नुभयो, ए यसको एन्सर यो रहेछ, यति नम्बर आयो, ल छोडिदिउँ भन्ने, त्यसै हल्का डिमोटिभ हुने खालको हुन्छ। त्यसैले चाहिँ यो फिडब्याक क्लास चाहिँ मैले अनिवार्य चाहिँ गराउँछु तपाईँहरूलाई। ल ठिक छ, ल, जतिजना साथीहरू हाम्रो स्पेसल्ली क्लासमा जोडिनु भएको थियो र हाम्रो फेसबुक पेजमा धेरैजना जोडिनु भएको छ, तपाईँहरू यो हाम्रो स्पेसल प्रावि मिसनको लागि जोडिन चाहनुहुन्छ होइन, प्राविको स्पेसल क्लास तपाईँको प्राविको इक्जामसम्म नै तपाईँले निरन्तर क्लासमा फर्स्ट पेपर निरन्तर पढ्न चाहनुहुन्छ भने तपाईँ जोडिन सक्नुहुन्छ। रेकर्ड भिडियो, नोट, मेटेरियल सबै कुराहरू पाउनुहुन्छ अहिलेसम्मको पनि र निरन्तर पनि पाउनुहुन्छ। प्रत्येक दिनको लाइभ क्लासको रेकर्डेड भिडियो तपाईँले नोट पाउनुहुन्छ सिस्टममा। इक्जामसम्म जति पटक जति बेला पनि इक्जाममा प्र्याक्टिस गर्न मिल्यो है। यो मैले इक्जाम लिङ्क तपाईँको सिस्टममै राखिदिएको छु, तपाईँको सिस्टममै राखिदिएको छु है। इक्जाम लिङ्क यहाँनिर हेर्नु होला, इक्जाम लिङ्क मैले सिस्टममै राखिदिएको छु। यो हेर्नुहोस् त, यो इक्जाम लिङ्कमै राखिसकेको छु है। तपाईँले यहाँ जस्तै मोडल सेट 7 भने यसमा क्लिक गर्ने अनि तपाईँले परिचय दिने, हो यसमा क्लिक गर्ने अनि परिचय दिने, जति पटक पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। Recording video, note, material, everything जति पटक प्र्याक्टिस गर्न मिल्ने, रेकर्डेड भिडियो हेर्न मिल्ने, आफ्नो तरिकाले मजाले अफलाइन राखेर पनि हेर्न मिल्ने, त्यो तरिकाले तपाईँले जोडिन सक्नुहुन्छ। अहिलेदेखि प्राविसम्म जोडिन चाहनुहुन्छ भने फी चाहिँ अब सुरुमा 4000 फी थियो होइन, सुरुमा 4000 फीबाट पनि जोडिनु भएको छ साथीहरू, धेरैजना साथीहरू होइन, महावीदेखि नै। अब तपाईँहरू अन्तिममा हामीले केही साथीहरूलाई मात्र जोड्नको लागि चाहिँ करिब करिब हामी 400 जना जति पुग्दैछौँ, 400 जना जति पुग्दैछौँ। 2500मा तपाईँले प्राविसम्म निरन्तर पढ्न पाउनुहुन्छ है, प्राविसम्म निरन्तर पढ्न पाउनुहुन्छ। ठिक छ। ल, प्राविसम्म निरन्तर 2500मा तपाईँले प्रथम पत्रको लागि चाहिँ तयारी गर्न सक्नुहुन्छ। रेकर्ड भिडियो, नोट अहिलेसम्मका सबै कुराहरू पनि पाउनुहुन्छ। स्पेसल क्लासमा तपाईँहरू निरन्तर रूपमा जोडिन सक्नुहुन्छ। र विशेष गरी धेरैजना साथीले प्रावि दोस्रो पत्र, प्रावि दोस्रो पत्र भनिरहनु भएको छ होइन। प्रावि दोस्रो पत्र हामीले अरू क्लासहरू सञ्चालन गर्दैनौँ। प्रावि भनेको चाहिँ निमाविको माविको क्लासहरू सञ्चालन गर्दैनौँ। विशेष गरी यो शिक्षक सेवा अन्तर्गत चाहिँ प्रावि मिसन नै तयार गरेर हामी जान्छौँ होइन। प्रावि मिसन नै तयार गरेर हामी अगाडि बढिरहेका छौँ। प्रावि मिसन 2082 को लागि है, 2082मा चाहिँ जो प्रथम पत्र तयारी गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई स्पेसल ग्रुपमा राखेर नै हामीले करिब गत वर्ष पनि 100 जना स्पेसल ग्रुपमा राखेका थियौँ। करिब करिब 80 जनाभन्दा बढी नै स्पेसल ग्रुपबाट नै नाम निकाल्नु भएको छ। त्योभन्दा खुसीको कुरा त 5वटा जिल्लामा एक नम्बरमा नै नाम निकाल्ने भनेको चाहिँ 5 जना हुनुहुन्छ। एक नम्बरमा नाम निकाल्ने 5 जना हुनुहुन्छ जो चाहिँ स्पेसल ग्रुपमा नै जोडिनु भएको छ। रेगुलर क्लासमा जोडिने, नियमित कक्षामा अभ्यास गर्ने, परीक्षा दिने, परीक्षा चेक गर्ने, यताउता कहिलेकाहीँ भयो भने फोन गर्ने, सोध्ने, जसलाई जति जागरुकता होइन, जसले जति नै एक्टिभ हुनुहुन्छ उहाँहरूको 5 जनाको एक नम्बरमा नाम निकाल्नु भएको छ। लगभग यो रेकर्ड नै होला। र अहिलेसम्म शिक्षक सेवा आयोगको रेकर्डमा नै नम्बर ल्याउने साथी पनि हामीसँगै हुनुहुन्छ। त्यसैले मेहनत गर्नुहोस् होइन। अब जो फर्स्ट पेपरलाई मेहनत गर्नु सबभन्दा ठुलो कुरो फर्स्ट पेपरले नै हो। यहाँ 5 जना साथीहरूको प्रथम पत्रमा लगभग धेरैजना साथीहरूको तपाईँको 40-42 ओभर नै मिलेको छ होइन। 40 ओभर नै मिल्नेको नम्बर 1 ऱ्याङ्किङमा आउनुभएको छ होइन। 46 48सम्म पनि मिलाउनु भएको छ, मिलाएको भन्नुभएको साथीहरूले होइन। त्यसैले पहिलो पत्र तपाईँको मिसन नै गरेर तपाईँले जानुपर्छ। पहिलो पत्र राम्रोसँग नै गहन अध्ययन गर्नुपर्छ, निरन्तर चाहिँ अभ्यास गर्नुपर्छ। र दोस्रो पत्रको लागि पनि विशेष गरी तपाईँहरूलाई स्पेसल जो प्रथम पत्र तयारी गर्न चाहनुहुन्छ उहाँलाई स्पेसल ग्रुपमा राखिन्छ है। जो प्रथम पत्र तयारी गरेर सफल हुने साथीहरूलाई पछि दोस्रो पत्रमा स्पेसल ग्रुपमा राखेर स्पेसल छुट दिएर तपाईँलाई दोस्रो पत्रको तयारी चाहिँ हामी क्लासमा सहभागी गराउनेछौँ। अहिले चाहिँ हाम्रो मात्र प्रथम पत्र हुन्छ। पहिलो प्रथम पत्रमा राम्रो तयारी गर्नुहोस्, दोस्रो पत्रको लागि चाहिँ तपाईँलाई दिने नलेज होइन, तपाईँलाई दिने सहजीकरण र तपाईँलाई गराउने मेहनत सबै कुराहरू चाहिँ पछि नै तपाईँले तय हुन्छ। अहिले चाहिँ विशेष गरी पहिलो प्रथम पत्रको लागि चाहिँ निरन्तर अभ्यास गर्न सक्नुहुन्छ है। अब तपाईँले यसमा जोडिन चाहनुहुन्छ, निरन्तर अभ्यास गर्न चाहनुहुन्छ भने अहिले फर्स्ट पेपरको लागि मात्र, फर्स्ट पेपरको लागि है, यो 98 19 17 29 87 यो वाट्सएपमा मेसेज गर्नुहोस्। यसैमा तपाईँले नम्बरमा कल गर्न पनि सक्नुहुन्छ, यो वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले सजीकरण गरिदिनुहुन्छ साथीहरूले, कसरी जोडिने के गर्ने सबै कुराहरू है त। धेरै धेरै जना साथीहरू चाहिँ सफल हुनुभएको छ पहिलो पत्रमा। हाम्रो दोस्रो लट हो, अब तपाईँहरू तेस्रो लटमा हुनुहुन्छ, तेस्रो ब्याच हो। पहिलो ब्याचमा करिब करिब 80% चाहिँ हामी रिजल्ट निकालेका थियौँ। दोस्रो पत्रमा लगभग धेरैजना पास हुनुभयो होइन, लगभग 55-60% नै सफल हुनुभयो। अझै पनि लगभग राम्रो सिफारिसमा पनि लगभग धेरैजना पास सिफारिस हुँदै हुनुहुन्छ। त्यसैले अब तपाईँको तेस्रो लट हो, तेस्रो लट भनेको प्रावि मिसन 2082, त्यसको लागि नियमित रूपमा अहिलेदेखि निरन्तर गर्नुहोस्। यो वाट्सएपमा मेसेज गर्नु होला। पैसा धेरै ठुलो कुरा त होइन, तर पैसा नभएर पनि हुँदैन होइन। महँगो भयो सर भन्नुभयो। अब 2500मा तपाईँले अहिलेदेखि फागुन छ, फागुन चैत वैशाख जेठ असार 5 महिना पढाउनु छ, हेर्नु 5 महिना पढाउनु छ होइन, 5 महिना पढाउनु छ। अब पालो तपाईँहरूको नै हो, 5 महिना पढाउनु छ। 2500 भने त महिनाको 500 तपाईँको पकेट खर्च महिना भने दिनमै 500 खानुहुन्छ भनौँ न, यताउता के खाम भने 500 नै जान्छ भने तपाईँलाई 5 महिनासम्म, करिब करिब असारमा इक्जाम हुन्छ, असारसम्म पढाउनु पर्छ प्राविको, त्यसैले हो, त्यसमा समस्या परेन। 2500मा प्राविसम्म निरन्तर पढ्न पाउनुहुन्छ, recorded video, note, material everything तपाईँले पाउनुहुन्छ। आजै नै जोडेर नियमित रूपमा क्लासमा जोडिन सक्नुहुन्छ है त। ल यति नै भने र तपाईँहरूसँग अब निरन्तर भोलिदेखिको क्लास निरन्तर नै रहनेछ, निरन्तर रहनेछ, निरन्तर समयमा, त्यही समयमा वाट्सएप चेक गर्दै जानु होला, वाट्सएपमा हेर्नु होला, क्लास लिङ्क, रेकर्डेड।